दर्शकवृन्द नमस्ते। समय सन्दर्भको निर्वाचन विशेषमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी पहिलो चरणको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको समीक्षा र आगामी बाटो अब मुलुकले के लिन सक्ला त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग राजनीतिक विश्लेषक सूर्यकृष्ण अनिरुद्ध गौतम अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद यहाँलाई।
अब मैले भने पहिलो चरणको निर्वाचन त हामीले सम्पन्न गऱ्यौँ। अब निर्वाचन आयोगका अनुसार 65% मतदान भएको छ र गृह मन्त्रालयले पनि यो निर्वाचन निकै शान्तिपूर्ण भयो भनेर आफ्नो स्टेटमेन्ट दिएको छ। तपाईँले कसरी हेर्नु भएको छ?
शान्तिपूर्ण नै त भनि नहालौँ र अशान्तिपूर्ण पनि होइन, त्यस कारणले गर्दाखेरि यसलाई अपेक्षाकृत शान्तिपूर्ण भन्नु पर्यो।
अनि 65% मतदान चाहिँ कसरी हेर्नु भएको छ?
65% मतदान अपेक्षाभन्दा तल भएको हो। पहिला स्थानीय तहको निर्वाचनको तुलनामा चाहिँ मत प्रतिशत घटेको हो अथवा त्यो किसिमको उत्साह घटेको हो भन्ने कुरो देखिन्छ। तर सँगसँगै एउटा कुरा के भनेदेखि यो विशेष गरेर हिमाली क्षेत्रमा र पहाडी उच्च पहाडी भेगमा भएको हुँदा र मौसमको कारणले पनि प्रशस्त प्रतिकूलता बिहोरेर पनि हुनसक्छ र धेरै जसो मानिसहरू चाहिँ हिमाली क्षेत्रबाट अन्य क्षेत्रसित अहिले चाहिँ सरिसकेका हुन्छन्, उनीहरू स्थानान्तरित भइसकेका हुन्छन्। त्यस कारणले गर्दाखेरि पनि मानिसहरूको सहभागिता कम भएको हुनसक्छ।
यो मौसमको प्रभाव मात्रै हो त्यसो भए?
होइन, मौसमको प्रभाव मात्रै हो मैले कहाँ भनेर त्यसो भनिनँ, अपेक्षामा पनि अलिकति कमी आएको हो कि।
10-10% कम भएको छ। स्थानीय तह निर्वाचनमा मोर देन 70% छ,
एकदम ठुलो नबनाऊ, 65% भनेको सानो चाहिँ होइन, 65% भनेको हो।
तर स्थानीय तह निर्वाचनभन्दा त घट्यो नि।
स्थानीय तहमा अर्को पनि कारण हुन्छ, के छ भन्दाखेरि स्थानीय तहमा स्थानीय मुद्दाहरू नै हुन्छन् र एकदमै स्थानीय व्यक्तिहरू हुन्छन्, जसले गर्दाखेरि चाहिँ नि उम्मेदवारहरू पनि चिनेका परस्परका र उनीहरूको पनि सक्रियता हुन्छ। अहिलेसम्म म के देखिरहेको छु, हामी कहाँ जुन काठमाडौँमा घर दैलोमा एकजना पनि आइपुगेको छैन हाम्रो घरमा। अब कसरी उत्साहित हुने? एकजना पनि, एउटा पनि उम्मेदवार विवेकशील पनि आएको छैन। अरू त छोडिदिनुहोस्, विवेकशीलको यत्रो हल्ला छ, घर दैलोको यत्रो हल्ला छ, नमस्कार गरेर हिँडेका छौँ भनेका छन्, तर के छ भने हाम्रो घरमा आइपुगेका छैन।
यो चुनावी चहल पहल, राजनीतिक गतिविधि नबढ्नु पनि एउटा कारण हुनसक्छ। त्यसले मतदातालाई चाहिँ उत्साह ल्याएन।
हो, किनभने चुनाव भनेको के हो भन्नुहुन्छ भने उम्मेदवारहरू बढी सक्रिय हुने र उम्मेदवारका समर्थकहरू बढी सक्रिय हुने र जनचेतना उनीहरूले बढाउने हो निर्वाचन आयोगले भन्दा पनि बढी। किनभने फाइदा कसलाई हुनेवाला छ, कसको उम्मेदवार जित्नेवाला छ, सबभन्दा बढी भोटर्स टर्नआउट हुँदाखेरि चाहिँ कसलाई चाहिँ बढी फाइदा हुन्छ।
यो दलीय गतिविधि किन बढेन त?
त्यही के छ भन्दाखेरि दलप्रति मानिसहरूको निराशा होइन, दलहरूको पनि मतदाताहरूप्रति निराशा देखिन्छ, दलहरूको पनि मतदाताप्रति निराशा देखिन्छ। दलहरू आफ्नै ठाउँमा मात्रै आफ्नै डम्फु मात्रै बजाएर हिँडिरहेका जस्ता देखिन्छन्। उनीहरूको मतदातासितको जुन अन्तर सम्बन्ध छ, जुन सम्बन्ध छ, त्यो सम्बन्ध कायम नभएको जस्तो देखिन्छ। अर्थात् यो अभ्यास अत्यन्त कम भएको कारणले गर्दा हो कि के कारणले गर्दा हो, यो चाहिँ खोजी नीतिको विषय भएको छ, यो चाहिँ अनुसन्धानको विषय भएको छ।
दलहरू
नेपालको लोकतन्त्रमा मैले देखिराखेको छु के छ भन्नुहुन्छ भनेदेखि यहाँसम्म कि मतदाता परिचय पत्र बनाउनलाई पनि अत्यन्तै सकस छ, साह्रै सकस छ, धेरै गाह्रो छ। मतदाता परिचय पत्र बनाउनलाई त घर घरमा अथवा टोल टोलमा आउनुपर्ने हो प्रतिनिधिहरू, तर निर्वाचन आयोगमा जाँदा या उनीहरूले खटाएको ठाउँमा जाँदाखेरि पनि लामा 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 लाइनहरू छन्। यति अवैज्ञानिक ढङ्गले निर्वाचन आयोग चलेको छ जसले गर्दाखेरि मतदाताले दुःख पाएका छन्। यो अहिलेको मतपत्र हेर्नुहोस् त, यो मतपत्र कसले बुझ्छ? कति सिकाउनु पर्छ? जसले सिकाउँछ उसलाई पनि आउँदैन,
सिकाउनेलाई पनि भोट हाल्न आउँदैन।
सिकाउनेलाई पनि आउँदैन, सिकाउनेलाई पनि सिकाउन आउँदैन, सिकाउनेलाई पनि सिकाएको छैन।
तपाईँले देख्नुभएका त्रुटि के छन् त्यसमा?
यो मतपत्र यस्तो संसारमा यस्तो मतपत्र कहीँ हुन्छ भने देखाइदिनुहोस् त।
तपाईँले देख्नुभएका त्रुटि के छन् मतदाता त्यो मतपत्रमा?
मतदाताले उम्मेद्वार चिन्नुपर्छ, उम्मेद्वार चिन्नुपर्छ, कमसेकम मतपत्रमा पनि चिन्नुपर्छ। अर्थात् एकातिर मतदाताको नाम र अर्कातिर चुनाव चिन्ह हुनुपर्छ। एकातिर मतदाताको, एकातिर चाहिँ उम्मेद्वारको नाम र फोटो, अब त फोटोको पनि छ, उम्मेद्वारको नाम र फोटो, र अर्कोतिर चुनाव चिन्ह हुनुपर्छ। त्यसो भइसकेपछि यो पहिलो हुने प्रथाको सम्मान हुन्छ, पहिलो हुने प्रथाको सम्मान हुन्छ। त्यसो भयो भने उम्मेद्वारै नचिनिकन कसलाई भोट हाल्दैछु धेरैलाई थाहा हुँदैन, म उम्मेद्वार नआइपुगेको हुनसक्छ।
तर निर्वाचन चिन्ह चिने पुग्छ नि त।
त्यो चाहिँ तपाईँको अलिकति पुरानो पञ्चायती अवधारणा हो। त्यो पञ्चायती अवधारणा पञ्चायतको मतपत्रलाई नै अहिलेसम्म निरन्तरता दिइएको छ। खालि नयाँ चुनाव चिन्हहरू आएका छन्, सूर्य आएको छ, रुख आएको छ, त्यही मात्रै हो, तराजु आएको छ अहिले।
सबै कुरा मतपत्रमा राख्ने हो भने त धेरै ठुलो हुन्छ नि त त्यसको साइज।
त्यस्तो हुँदैन, धेरै ठुलो हुँदैन, धेरै ठुलो हुँदैन। यो पद्धति नै अवैज्ञानिक छ। निर्वाचन आयोगले अवलम्बन गरेको तरिका हामीसँग सिक्न आउन त, हामी भन्छौँ। अहिले त वेबसाइटमा पनि उपलब्ध छ। बनाउने तरिका, मतपत्र बनाउने तरिका कस्तो हुन्छ भनेर सोध न, जसलाई पनि सोध, नागरिकलाई सोद्धा पनि हुन्छ। उहाँहरू आफै जन्मिँदै जान्ने भएर आउनुभएको होइन।
प्रत्यक्षतर्फको मात्रै गुनासो हो कि समानुपातिकको?
समानुपातिक तर्फको पनि अहिले हेर्नुहोस्, समानुपातिकमा माथि र तल प्रदेशको र केन्द्रको प्रतिनिधि सभाको राखेको छ, एक ठाउँमा छाप हानेर हिँडेका छन् भन्ने रिपोर्ट आइराखेको छ,
हो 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 हो
एक ठाउँमा छाप हानेर हिँडेका छन् भनेर। त्यसले प्रयोजन सिद्ध भयो? त्यसले प्रयोजन सिद्ध भएन नि।
भएन।
त दुईटा बनाएको भए के हुन्थ्यो त? जस्तै प्रत्यक्ष भन्नुहुन्छ, त्यो पहिलो प्रत्यक्ष होइन है। प्रत्यक्ष भनेको चाहिँ के हुन्छ भने 50% भन्दा बढी मत पाउने हुँदाखेरि मात्रै हुन्छ। राउन्ड राउन्ड इलेक्सन हुनुपर्छ, 50% भन्दा बढी भइसकेपछि मात्रै प्रत्यक्ष मत भन्न मिल्छ। यो पहिलो हुने प्रथा हो। यसलाई अङ्ग्रेजीमा फर्स्ट पास्ट the post भनिन्छ। यसलाई प्रत्यक्ष प्रत्यक्ष भनिरहेको छ हामीले, प्रत्यक्ष होइन यो। कुनै हाम्रो लागि त्यो प्रत्यक्ष होइन। 11% 12% पाउनेले अथवा 20% पाउनेले चुनाव जित्छ, के को प्रत्यक्ष? प्रत्यक्ष
भनेपछि यो मतपत्रकै कारण पनि धेरैजसो मतहरू बदल हुने अवस्थामा पुग्छन्।
ओ बदर हुने सम्भावना पनि छ। र अर्को त्यसका लागि चाहिँ उत्साहजनक नभएको कारण पनि त्यो, ए त्यो गयो जानिँदैन पनि, मत कहाँ हाल्नु के गर्नु सिकेको पनि छैन भनेर पनि हो।
तपाईँले सुरुमा भन्नुभएको थियो यो उम्मेदवारको अथवा दलका नेताहरूको राजनीतिक दलको मतदाताप्रतिको एउटा निराशा भनेर, त्यो मात्रै हो अथवा मतदाताहरू स्वयं जनता पनि नेता दल उम्मेदवारहरूप्रति उनीहरू पनि निराश भएका?
त्यो त छ, त्यो त छ, त्यो त छ। मैले मानिसमा के देखेँ भनेदेखि मतदाता बन्न उत्साह देखेँ, तर मत हाल्न उत्साह कम हुँदै गएको हो।
त्यसको एउटा कारण यो मतपत्र पनि भयो,
एउटा मतपत्र पनि भयो, मतपत्र अत्यन्त अत्यन्त, म यसको आलोचना
अर्को राजनीतिक दल तिनका नेता उम्मेदवारहरूको व्यवहार पनि भयो।
गर्छु र मतपत्र अत्यन्त अव्यवहारिक, अत्यन्त अवैज्ञानिक र हेपेर बनाएको मतपत्र हो। नेपाली जनतालाई हेपेर बनाएको मतपत्र हो। त्यसरी मतपत्र बनाउन पाइँदैन। सिकेर अनुसन्धान गरेर गर्नुपर्छ। जनताका लागि सजिलो हुने, मतदाताका लागि सजिलो हुने गरी मतपत्र बनाउनुपर्छ।
अब यो मतपत्रका विषयमा लामो समय सर्वोच्चमा विभिन्न रिटहरू पनि परे, त्यस सम्बन्धी फैसलाहरू पनि भए, धेरै त्यसमा चाहिँ यताउता गरेको भए निर्वाचनै नहुने अवस्था पनि हुन्थ्यो।
ठिक छ, म अब अर्को निर्वाचन किन हुन सक्दैन? त्यही भारतमा हेर्नुहोस् न, त्यही भारतमा हेर्नुहोस् न, नामाङ्कन त्यहाँ विथड्र गर्ने दिनमा, निर्वाचन विथड्र गर्ने जुन दिन चाहिँ उम्मेदवारले विथड्र गर्छ त्यहाँबाट छाप्न थाल्छ, नामहरू तय भइसकेपछि छाप्न थाल्छ।
मतपत्रमै सर्वोच्चमा पुगेको केस हो नि त
अहिले होइन, सन् 1952को चुनावदेखि गर्न थालेको, सम्भवतः त्यहाँभन्दा अगाडिको ब्रिटिस इन्डियाले गर्ने चुनावमा पनि गर्थ्यो होला, त्यही सम्भव छ। त्यहाँ हेर्न जाँदैनन्, त्यहाँ पढेर आएका मान्छे छन् त यहाँ।
यो हामी कहाँ चाहिँ मतपत्र छाप्नको निम्ति समय छैन भनेर किन भनिन्छ त्यो?
के को समय छैन आजको टेक्नोलोजीमा, आजको प्रविधिमा के को समय छैन? पाँच थरमा पनि छपाई हुन सक्छ,
किन भनिन्छ त्यसो?
डडेलधुरामा पनि छपाई हुन सक्छ, अछाममा पनि छपाई हुन सक्छ।
हामी कहाँ किन भन्ने गरिन्छ?
अहिले छपाई हुन नसक्ने, छपाई हुन सक्दैन भने यत्रो हेलिकप्टरमा खर्च गर्नुहुन्छ, अनुगमन गर्न जानुहुन्छ, मिसिन लिएर जानुहोस् न, उहाँ छाप्न जानुहोस् न।
नियत के हो त?
नियत के हो भन्नुहुन्छ भनेदेखि नगर्ने नियत, कामचोरको नियत, नसिक्ने नियत, अनुसन्धान नगर्ने नियत, निर्वाचनलाई वैज्ञानिक नबनाउने नियत, लोकतन्त्रका प्रति अनास्था जगाउने नियत।
एउटा व्यक्ति वा एउटा संस्थाको नियत त्यो हुन सक्ला, तर समग्रमा सम्पूर्ण संस्था त्योसँग सम्बन्ध राख्ने सबै निकायको नियत खराब छ भनेर कसरी भन्ने?
होइन। के छ भन्नुहुन्छ भने समग्रमा मलाई त्यो मतपत्र देख्दा, मलाई मतपत्र देख्दा रिस उठेको छ क्या। यस्तो मत तपाईँको सिकाउन आउने मान्छेलाई पनि थाहा छैन गाउँमा गएर के गर्यो होला। यत्रो शिक्षित ठाउँमा, यत्रोको कन्सियस सचेत ठाउँमा, जागरण भएको ठाउँमा यो हाल छ भनेदेखि अरू उम्मेदवारहरूको कुरा, उम्मेदवारहरूले पनि मतदाता शिक्षा चलाउनुपर्छ, उम्मेदवारहरूले पनि चलाउनुपर्छ, उनीहरूलाई लाभ हुन्छ नि। निर्वाचन आयोगको भर मात्रै पर्ने होइन, निर्वाचन आयोग लगायत दलहरू पनि सक्रिय हुनुपर्छ। न चाहिँ मतदाता नामावलीमा यिनीहरूको सक्रियता देखिन्छ, निर्वाचन आयोगमा होस् अथवा जहाँ होस् लामा लामा हजारौँ मान्छेका लाइनहरू छन्।
निर्वाचन वर्ष भनेको छ,
निर्वाचन वर्ष भनेको छ, कुनै पनि सरकारी सक्रियता छैन।
दलहरूको सक्रियता छैन, दलहरू झगडा गरेर बसेका छन्, सत्ताका लागि झगडा गर्छन्।
खर्च मात्रै गरेछ।
अरे नागरिकको सहभागिता नभएको, नागरिकको न्यूनतम सहभागिता भएको निर्वाचन कस्तो निर्वाचन हुन्छ?
यो सहभागिता घट्नुको पछाडिको अर्को कारण
र यान्त्रिक पनि हुनु भएन, यान्त्रिक पनि हुनु भएन क्या, केवल यान्त्रिक गएर भोट हाल्ने मात्रै होइन। रुख चिनेको छ, सूर्य चिनेको छ, अब तराजु चिन्दैछौ, फलानु चिन्दैछौ भनेर मात्रै भएन। तराजु के का लागि चिन्दैछन्, रुख के का लागि, रुखमा किन भोट हाल्दैछन्, किन सूर्यमा भोट हाल्दैछन् भन्ने कुराको त्यो भावनात्मक लगाव पनि हुनुपर्छ।
यो मतदाता शिक्षाको निम्ति पनि 2-4 दिन यसो देखावटी मात्रै गरे।
सबै देखावटी, सबै प्राविधिक, सबै यान्त्रिक। के हामीले यन्त्र लोकतन्त्र खोजेको होइन, हामीले यन्त्र लोकतन्त्र खोजेको होइन, जीवन्त लोकतन्त्र खोजेको हो।
कुन कुन ठाउँमा मतदाता शिक्षा फैलाए केही पनि देखिँदैन।
डेमोक्रेसी विथ लाइफ, जीवन्त लोकतन्त्र खोजेको हो। यस्तो यान्त्रिक प्रविधि गाडी हिँडे जस्तो लोकतन्त्र हामीले खोजेको होइन।
यो सहभागिता घट्नुको पछाडिको अर्को एउटा कारण सुरक्षा पनि हुनसक्छ, किनभने त्योभन्दा अगाडि विभिन्न ठाउँमा विस्फोटहरू गराइएका थिए र चुनावको दिन पनि धेरै ठाउँमा विस्फोटहरू भएका थिए।
त्यो एउटा कारण हुन सक्छ। अनि सुरक्षाका दृष्टिकोणले जुन खालको सुरक्षा थ्रेट थियो त्यसमा म प्रशंसा गर्छु। जुन ढङ्गले ट्याकल गरिएको छ त्यसलाई म प्रशंसा गर्छु। जुन ढङ्गको सुरक्षा छ त्यसमा आश्वस्त भए हुन्छ मानिसहरू। जो चुनावमा जो चाहिँ मतदाता त्यस पक्षमा चाहिँ म एप्रिसिएट गर्छु, त्यो काम चाहिँ भएको छ।
तर गजब के भने नि, जसले चाहिँ विभिन्न ठाउँमा विस्फोट गरा, कसले विस्फोट गरा भन्नेले पनि जिम्मा लिँदैन, सरकारले पनि फलानुले विस्फोट गरा भनेर त्यो पनि स्पष्ट रूपमा भन्दैन।
त्यो चाहिँ त्यो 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 छ। अब कसरी भइरहेको छ यो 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 बडो गजबको कुरो छ।
यो के को मनोविज्ञान हो, के हो त्यो?
के छ भन्दाखेरि एक थरीले गरिरहेको छ त्यसलाई भन भनेर चाहिँ समीक्षकलाई अथवा विश्लेषकलाई सोध्छन्। मैले पनि भन्ने गरिरहेको छु, म कसरी भनौँ, जब कि कसैले जिम्मा लिएकै छैन, सरकारले अनुसन्धान गरेर पनि भनेको छैन।
त्यसो किन भएको होला के? त्यसो सरकार चुप लाग्ने हो, सरकार चुप लाग्ने होइन, गृह मन्त्रालय चुप लाग्ने होइन, निर्वाचन आयोगले पनि भन्नु पर्यो। अथवा संसारमै पनि हामी देख्छौँ जस्तासुकै अतिवादी सङ्गठनहरूले पनि कुनै ठाउँमा बम आक्रमण गरे, धेरै मान्छे मारे भने जिम्मा उनीहरू लिन्छन्।
लिन्छ।
हामी कहाँ त त्यो पनि छैन।
अब जिम्मा ल्याऊ भन्न त हामीले पाएनौँ होइन, किनभने हामीले त भन्नु के पर्छ भने त्यस्तो गर्दै नगर भन्नु पर्यो।
तर सरकारले त देख्छ नि,
हामीले त भन्ने के हो यहाँबाट भने त्यस्तो गर्दै नगर भन्ने हो।
नै सरकारले चिनेको होला नि त त्यसलाई।
सरकारले भन्नुपर्छ,
सरकार किन बोल्दैन?
सरकारलाई सोध्नुपर्छ। हामी सोध्दैछौँ नि त होइन, हामी किन मौन भएको थाहा भएन है मलाई।
तपाईँलाई किन र के लाग्छ, यो किन मौन भयो होला?
तर के छ भन्नुहुन्छ भने सुरक्षा प्रबन्धका मामलामा बम विस्फोटहरू भइरहेछ र त्यसलाई चाहिँ निष्क्रिय बनाउने कुरामा, उसको कुरामा सक्रियतापूर्वक जो सिक्युरिटीमा लागेका छन्, जसले आदेश पालन गरिरहेछ उनीहरूले राम्ररी आदेश पालन गरिरहेछ।
हिजोका दिनमा अब यो निर्वाचन नै हुँदैन कि भन्ने किसिमको बहस पनि थियो, आशंकाहरू पनि थिए, थुप्रै ठाउँमा विस्फोटका कुरा पनि थिए, केही राजनीतिक शङ्का उपशङ्का कुराहरू पनि थिए। अब यो पहिलो चरणको निर्वाचन अब एक किसिमले सम्पन्न भयो भनेपछि अब मङ्सिर 21 गतेको दोस्रो चरणको निर्वाचन सुनिश्चित भयो होइन? अब चाहिँ ढुक्कसँग भन्न सकिने भयो। के आशंकाहरू पनि छन्?
अब अनिश्चित रहेन, त्यता शङ्का नगरौँ न। 21 गते निर्वाचन हुँदैछ, हामी मत हाल्दैछौँ भनेर सोच्नुहोस्। हिजो चाहिँ 37वटा प्रतिनिधिको लागि, 74 र 37 प्रतिनिधिको लागि भोट हाले, त्यसरी नै समानुपातिकको लागि भोट हाले 32वटा जिल्लामा। अब त्यस पछाडि अब जुन बाँकी जिल्लाहरू छन् त्यहाँ भोट हुन्छ भनेर मानौँ। यो नकारात्मक कुरा नगरौँ।
होसियारी अपनाउने कुरा हो नि।
होसियारी भनेको होसियारै छौँ हामी। अब त्यहाँभन्दा त्यति विकट ठाउँमा त चुनाव भयो भने अब त सुगम ठाउँमा चुनाव हुँदैछ,
जुन चिजहरूले अवरोध गर्न खोजे ती चिजहरू सक्रिय हुन सक्दैनन्।
किन सक्रिय हुन्छन्?
जे उद्देश्यले हिजो सक्रिय भएका थिए,
अनि यसो छ एउटा कुरा मलाई चाहिँ के लागिरहेको थियो भनेदेखि यो अहिले जुन रुझान देखिन्छ, अब आज भोलि समीक्षा होला कि कसको बढी मत खसेको छ अथवा कसको पक्षमा मत जाँदैछ, त्यस पछाडि हार्ने पक्षले त्यसलाई चाहिँ नि रुझानका रूपमा हेर्ला, त्यसलाई चाहिँ झुकावका रूपमा हेर्ला, इन्क्लिनेसनका रूपमा हेर्ला र अलिकति त्यसले डिस्टर्ब गर्ने कोसिस गर्ला कि भन्ने लाग्थ्यो। तर त्यस्तो होला जस्तो लाग्दैन, त्यस्तो होला जस्तो
जस्तो अब पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेपछि यसको मतगणना पनि दोस्रो चरणको मतदान भइसकेपछि गर्ने भनिएको छ।
हो। तर मत हालिसकेपछि एउटा कुरा के हुन्छ भने यसका एनालिस्टहरूले, विशेष गरेर जुन इलेक्टोरल एनालिस्टहरू हुन्छन्, सेफोलोजिस्टहरू हुन्छन्, सेफोलोजिस्टहरूले चाहिँ थाहा पाउँछन् धेरै हदसम्म कता जाँदैछ रुझान भन्ने थाहा पाउँछन्, आजभोलि थाहा पाउँछन्।
केही स्मेल तपाईँलाई पनि आएको छ?
म त स्मेल गर्दिनँ, अनि स्मेल गरे पनि यहाँ भन्दिनँ।
किन गर्नुहुन्न?
किनभने यसले एउटा कुरा यसले अप्ठ्यारो हुन्छ, यसले अप्ठ्यारो हुन्छ।
भनिदिनुहोस् न, भनिदिनुहोस् न,
यो एउटा नागरिकको जिम्मेवारीभित्र पर्दैन। किन नागरिकको जिम्मेवारीभित्र पर्छ? त्यसले प्रभाव पर्छ नि। धेरै मान्छेहरू के हुन्छन् भने जसले जित्दैछ त्यसलाई भोट हाल्ने भन्ने पनि हुन्छन् कतिपय मान्छेहरू, र उनीहरूलाई प्रभाव पार्न म चाहन्न।
विश्लेषण गर्ने हो नि, परिस्थितिको विश्लेषण गर्ने हो।
अब म एउटा कुरा भनिदिन्छु तपाईँलाई, तपाईँ मलाई एउटा निकाल्नु नै खोज्दै हुनुहुन्छ भनेदेखि केही न केही त तपाईँलाई दिनै पर्यो, सूत्र त केही न केही दिनै पर्यो।
पक्कै पनि
यदि एमाले र माओवादीको भोट एकै ठाउँमा पर्यो भने उनीहरू अग्रतामा छन्। यदि परेन, एमालेको भोट छरियो अथवा माओवादीको भोट छरियो, माओवादीमा पनि असन्तुष्टि छ एमालेसित जोडिएकोमा, अथवा एमालेमा त प्रशस्तै असन्तुष्टि छ, यो कुरा म डङ्के की चोटमे भन्छ नि हिन्दीमा, त्यसरी भन्न सक्छु। एमालेमा प्रशस्तै असन्तुष्टि छ, माओवादीसँग एकताका कुरा अथवा तालमेलका कुरामा प्रशस्तै असन्तुष्टि छ, एमाले त नोक्सानमै परेको छ यस हिसाबले भन्ने हो भने। यदि पर्यो भने, यदि पर्यो एकै ठाउँमा पर्यो, एकदम एकजुट रहेछ स्थानीय तहको निर्वाचनको जुन चाहिँ प्रतिशत छ, मत प्रतिशत दुवैले पाएको, त्यो जोडिँदाखेरि चाहिँ निश्चय नै उनीहरू बहुमतमा आउँछन्, अगाडि आउँछन् भन्ने कुरो देखिन्छ। तर त्यस्तो एक्ज्याक्टली भयो जस्तो लाग्दैन। र अझ के छ भन्दाखेरि हिमाली क्षेत्रभन्दा अब तल तल गइसकेपछि, अस्ति म वीरगन्ज गएको थिएँ, वीरगन्जमा त एमालेको नामो निशान छैन, त्यहाँ त सबै मधेसवादी दल, विशेष गरेर काङ्ग्रेसको चाहिँ काङ्ग्रेसका झन्डा जतासुकै देखिन्छन्। म त एकै दिनलाई गएको थिएँ, एकै दिनलाई आएँ। त्यो भएर एउटा र मानिसहरूको अलिकति अन्तर्क्रियाहरू सुन्दाखेरि पनि एमालेको त खासै, कम्युनिस्टहरूको त खासै त्यहाँ चर्चा छैन।
बाहिरबाट गठबन्धन भनिए पनि, भोलि पार्टी एकीकरण गर्ने भनिए पनि चुनावको क्रममा चाहिँ मतहरू एकै ठाउँमा नपरेको हुनसक्छ।
होइन, चुनावभन्दा अगाडि निश्चित रूपमा म एउटा कुरा के भन्छु भने, अब त गुज्रिसक्यो यो कुरा, के भने निश्चित रूपमा उहाँहरू यदि हँसिया हथौडा होइन, हँसिया हथौडा होइन, सूर्य चुनाव चिन्ह सबैले लिएर, माओवादीले पनि सूर्य चुनाव चिन्ह लिएर चुनाव लडेको भए निश्चय नै धेरै फरक पर्थ्यो होला। तर हँसिया हथौडा र माओवादीलाई हेर्ने दृष्टिकोण चाहिँ नि सकारात्मक छैन, सकारात्मक छैन। पहिलो संविधान सभामा अलिक धेरै डराएर चाहिँ नि डर त्रासमा पनि भोट हाले जस्तो लाग्छ। दोस्रो चुनाव दोस्रोपल्ट देखिहाल्यो नि, दोस्रोपल्ट जब अलिकति विवेकको मत आयो, अलिकति स्वतन्त्र रूपमा चाहिँ जब मत आउन थाल्यो, त्यस पछाडि त प्रचण्ड नै हार्नुभयो नि किर्तिपुरमा, जितेकै ठाउँमा।
तर एमाले र माओवादी त अब पार्टी एकीकरण सहितको उद्देश्य लिएर अगाडि बढेका छन्। त्यो कुराले चाहिँ मतहरू एकै ठाउँमा पर्नको निम्ति प्रेरित गर्दैन?
उनीहरूका मत हुन् ती, उनीहरूका रिजर्भ मत हुन्,
ती दलहरूप्रति आस्था राख्ने कार्यकर्ता
उनीहरूको जमिनदारी हो मत भनेको, उनीहरूको जमिनदारी हो।
आस्था हुन्छ नि त।
अनि आस्थाको मतको कुरा छोडिदिनुहोस्, एमाले स्थानीय तहमा पाएको समीक्षा गर्नुभएको छ, कसरी पायो? जुन चाहिँ नि अग्रता लियो, दोस्रो पार्टी हो नि, संसदमा दोस्रो पार्टी हो नि, पहिलो संविधान सभामा तेस्रो पार्टी हो, त्यहाँबाट दोस्रो पार्टी हो, दोस्रो पार्टीको वा त्यो पहिलो पार्टी कसरी भयो थाहा छ?
कसरी?
समीक्षा गर्नुभएको छ उहाँहरूलाई? उहाँहरू कम्युनिस्ट भएका हो नेपालका मान्छे, उहाँहरूले ठान्नुभयो कम्युनिस्ट भयो भनेर। उहाँहरूले पाएको कारण के छ भने एमालेको लोकतन्त्रीकरणका कारण पाएको। एमाले लोकतन्त्रतर्फ निरन्तर अग्रसर भइरहेको पार्टी हो र योबाट यो नेपाली काङ्ग्रेसको विकल्पका रूपमा उदय हुन सक्छ र यसले नेपालको लोकतन्त्रको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्छ भनेर एक थरी लोकतन्त्र प्रेमी मान्छेहरूको झुकाव त्यतातिर भएको थियो एका भनेदेखि अर्कोतिर यसको श्रेय नरेन्द्र मोदीलाई जान्छ। नरेन्द्र मोदीलाई किन जान्छ भने उनले नाकाबन्दी लगाइदिएको कारणले गर्दा केपी ओलीको राष्ट्रियता सम्बन्धी प्रवचन वात्तै पपुलर भएर गयो, वात्तै लोकप्रिय भएर गयो। अब के छ भने यी दुईटा कारण थिए, एउटा गोर्खाली राष्ट्रियता भन्ने गरिरहेको छु मैले, पहाडी राष्ट्रियता, र अर्को लोकतन्त्र प्रेमीहरूको स्वाभाविक झुकाव र त्यसमा पनि देशभक्त हौँ भन्नेहरूको झुकाव बढी नै एमालेतिर भएर गएको थियो। त्यसले गर्दा पहिलो पार्टी भएको थियो।
जो तपाईँले पहिलो तर्क
उहाँहरू कुनै मान्छे कम्युनिस्ट भएका थिएनन् है,
राख्नुभयो, एमाले लोकतान्त्रिकरण भएको कारणले उसको मत प्रतिशत बढेको हो, जो तर्क दिनुभयो।
लोकतान्त्रिक दिशातिर अग्रसर भएको कारणले
अब उसको माओवादीसँग गठबन्धन र एकतातर्फ अगाडि जाने भएपछि उसको लोकतान्त्रिक दिशामा जाने जुन चाहिँ गति देखिएको छ त्यसमा शङ्का उत्पन्न भयो। अब
त्यो अवरुद्ध किन भयो भन्नुहुन्छ भने उहाँहरू गर्नु के भयो? म भन्छु तपाईँलाई, मुद्रा देखाएरै भन्छु म तपाईँलाई।
अवरुद्ध भइसक्यो कि
हाम्रो अभिवादनको शैली के हो? हामी एकअर्कालाई भेट्दा के कसरी अभिवादन गर्छौँ? नेपाली समाजले, नेपाली संस्कृतिले चाहिँ पर्मिट गरेको, अनुमति दिएको के हो?
नमस्कार। योभन्दा राम्रो अभिवादन अर्को छैन। यो हाम्रो पूर्वीय संस्कृतिको विशेषता हो। यो यहाँ हामी मात्रै गर्दैनौँ, नेपाली गर्छन्, भारतीय गर्छन्, थाईहरूले गर्छन्, बर्मिजहरूले गर्छन्। अब यो पूर्वीय संस्कृतिको विशेषता हो, 10 औँली जोडेर नमस्कार गर्ने। उहाँहरूको नमस्कार कस्तो हुन्छ, उहाँहरूको अभिवादन कस्तो हुन्छ? मुड्की बटारेर हान्छौँ हामी, कुट्छौँ हामी भने हो कि के भने हो? अब सामान्य मान्छेले त यो कुरो बुझ्दैन नि। जब मुड्की बटार्छ, मुड्की बटार्दा त हामी राम्रो मान्छे राम्रो मान्दैनौँ नि।
त्यसलाई त साइन अफ एनर्जीको रूपमा पनि लिन्छन् नि।
साइन अफ एनर्जी अर्को कुरा हो, त्यो अर्कै कुरा हो। त्यो त हामी एकजुट छौँ भने हो भनेर उहाँहरू व्याख्या गर्नुहुन्छ। बाबुराम पनि भन्दै हुनुहुन्थ्यो हामी एकजुट छौँ भनेर भनेको, त्यो त हामी बुझ्दैनौँ। एकजुट छौँ भनेको हामी बुझ्दैनौँ, हामी त मुड्की बटारेर हान्छौँ भनेको मात्रै बुझ्छौँ।
अब जुन यो गठबन्धन बनेको छ, अब यसका भित्र रूपमा कसरी कार्यान्वयन भइरहेको छ भनेर हेर्दाखेरि कि अब सिम्पल एउटा उदाहरण दिउँ, राप्रपासँग अहिले सरकारमा हुँदाखेरि दुवै राप्रपासँग काङ्ग्रेसको गठबन्धन छ, तर चुनावी गठबन्धन हेर्दाखेरि अब झापामा गएर वामपन्थीले चाहिँ लिङ्गदेनलाई जिताउनको निम्ति गरेका छन्। यस्ता अन्य उदाहरण पनि छन्, कमल थापालाई अन्य पनि वामपन्थीले सहयोग गरेको पनि देखिन्छ। अब एउटा सैद्धान्तिक धरातलमा उभिएर भएका यी गठबन्धन हुन् अथवा यी स्वार्थका गठबन्धन?
यो चाहिँ अवसरको के भयो भने एउटा लहर चल्यो कि माओवादी र एमाले एक ठाउँमा आए, अब यिनीहरू कम्युनिस्टहरू एक ठाउँमा आए, अब यिनीहरूले पुरा प्रलय ल्याउँछन्, अब यो सम्पूर्ण चाहिँ बढार्छन्, सबै पखालेर लान्छन् र एकदमै रातो झन्डा चाहिँ सगरमाथामा यिनीहरूले उभ्याउँछन् भन्ने भयो डर, अनाहक, अनावश्यक। उहाँहरूको आकलन पनि अतिरञ्जित आकलन हो, अलि बढी महत्वाकांक्षी हो एमालेको माओवादीको आकलन पनि कि हामी 2/3 ल्याउँछौँ, यो गर्छौँ। अघि भने मैले मान्छे कम्युनिस्ट भएका होइनन् है, मान्छे केही दोस्रै एजेन्डामा, अर्कै एजेन्डामा
यो कम्युनिस्ट भनेको के हो? तपाईँले कम्युनिस्ट भएका होइनन् भन्नुभयो, अब उनीहरूको नेपाल कम्युनिस्ट पार्टी भन्ने छ, नेकपा माओवादी, नेकपा एमाले,
हो के अनि कम्युनिस्ट भने हेर्नुहोस्, अब बडो गजबको कुरा।
तिनीहरू कम्युनिस्ट होइनन् भने यो पार्टी किन कसरी कम्युनिस्ट भए?
अब कार्ल मार्क्सले भने अनुसार चाहिँ उहाँहरू कम्युनिस्टका रूपमा क्वालिफाइड हुनुहुन्न। उहाँहरू कार्ल मार्क्सले दिएको डेफिनेसन अनुसार चाहिँ उहाँहरू कम्युनिस्टका रूपमा क्वालिफाई हुनुहुन्न, उहाँहरूको योग्यता पुग्दैन। योग्यता पुग्दैन किनभने कुनै पनि कम्युनिस्ट नेताको, कुनै पनि कम्युनिस्ट अगुवाको निजी सम्पत्ति हुनु हुँदैन। ऊ सर्वहाराको प्रतिनिधि हुन्छ, सर्वहारा केही पनि नभएकाको प्रतिनिधि हुन्छ र उसँग पनि केही पनि हुँदैन। जोगी भन्छौँ नि हामी, यता त्यस्तो जोगी जस्तो हुन्छ, जोगी जस्तो हुनुपर्छ। त्यो भएर उहाँहरू क्वालिफाइड
को हुन् त उनीहरू?
हुनु नाम हो यो, उहाँहरूलाई चाहिँ अनुकूल छ। कम्युनिस्ट भन्दाखेरि भोट पाइन्छ, त्यो अनुकूलता हो। काङ्ग्रेसको पनि अनुकूलता हो। काङ्ग्रेसको पनि म फेरि यतातिर आलोचना गरेर एकदम काङ्ग्रेसको पक्षमा यसले मत मागिरहेको छ भन्ने लाग्न सक्छ मानिसलाई, त के छ भन्दाखेरि त्यसो पनि होइन।
म प्रश्न सोध्नेवाला नै थिएँ, ठिक छ।
काङ्ग्रेसले पनि जुन राप्रपासँग गर्यो यो बडो अत्यन्त पीडादायी काम गर्यो,
यी दुवैतिरका गठबन्धन जो छन् यी अवसरका गठबन्धन भए, त्यसो भए यिनीहरूले कुनै परिणाम ल्याउँदैनन्।
अवसरका गठबन्धन। यसले गर्दाखेरि मत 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 चाहिँ अत्यन्त मतलब मत सङ्ख्यामा परिवर्तन हुन्छ। काङ्ग्रेसले त अत्यासमा गरे हो, काङ्ग्रेसले त कुनै सोची बुझी विवेक पुर्याएर गरेको होइन। यसको यो दुईटाको प्रभाव थियो, यो दुईटाको तालमेलको कारणले गर्दाखेरि चाहिँ त्यसको प्रभाव, त्यसको कम्पन ठुलो भूकम्प आयो काङ्ग्रेसमा त्यो बेलामा, र त्यसको कम्पनका कारणले गर्दाखेरि हाँप र झाँप गरेर भन्छ नि, हाँप र झाँप गरेर के गरौँ के गरौँमा अत्यासमा गरेको काम।
काङ्ग्रेसभन्दा म तपाईँलाई उतैतिर लैजान्छु, जुन हिसाबले उनीहरूले कम्युनिस्ट गठबन्धन अथवा बामगठबन्धन भने अब त्यसको उद्देश्य राखिएको छ, हामी आर्थिक समृद्धितर्फ जान्छौँ, स्थायी सरकार ल्याउँछौँ, के के भनेका छन्। अब यो अवसरको यदि गठबन्धन हो भने यो त टिकाउ हुँदैन।
यिनीहरूले स्थायी सरकार पनि ल्याउँदैनन्, समृद्धि पनि ल्याउँदैनन्, स्थायी सरकार पनि दिन सक्दैनन् र समृद्धि पनि ल्याउँदैनन्। स्थायी सरकार नभइकन समृद्धि आउँदैन, स्थायित्व नभई, राजनीतिक स्थायित्व नभइकन। यो यसको प्रमाण त हामीले पाइसकेका छौँ नि। नेपालमा एउटा निश्चित अवधिसम्म त स्थायित्व रहनुपर्छ, राजनीतिक स्थायित्व, यसले टेकअप गरुन्जेलसम्म। त्यस पछाडि राजनीतिक अस्थिरता भयो भने पनि देशले सहन्छ।
पार्टी एक हुने देख्नुहुन्छ एमाले र माओवादी?
त्यसो त नभनिहालौँ अहिले, के छ भन्दाखेरि अब मत परिणामले निर्धारण गर्छ, मत परिणामले निर्धारण गर्छ।
तपाईँमा शङ्का छ अझै, तर उहाँहरूको त कमिटमेन्ट छ।
जस्तै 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 प्रमुख प्रमुख कोही मानिस हार्नुभयो भने, जस्तै प्रचण्ड हार्नुभयो चितवनमा भने पार्टी एकीकरण सजिलो होला या अप्ठ्यारो होला? केही मानिस त हार्न सक्छन् नि, हार जितको त अहिले फैसला भएको छैन।
यो प्रभावशाली शीर्ष नेताहरूको हारजितले पनि उनीहरूको एकीकरणमा फरक पार्नेवाला छ। त्यसो भए कसरी
किन पर्दैन? किन पर्दैन? प्रभाव कसरी भन्नुहुन्छ? त्यो त प्रत्यक्षै छ नि। राजनीतिक निरन्तरता अथवा राजनीतिक अस्तित्वको खोजी गर्दैन मान्छेले, राजनीतिक रूपमा जीवित हुन चाहन्छ। ऊ त राजनीतिक प्राणी भइसकेको छ।
घात अन्तर्घातका कुराहरू उठ्छन्?
ऊ आफूले के गर्न थालेको छ भन्दाखेरि अब अहिले यो सम्पूर्ण पेसा नै राजनीति बनाएको कारणले गर्दा उहाँहरूलाई के लाग्छ भनेदेखि राजनीति नै उहाँहरू श्वासमा लिनुहुन्छ, श्वासमा छोड्नुहुन्छ, राजनीति नै हो उहाँको। त राजनीतिक जीवन नै उहाँहरूको जीवन हो। उहाँहरू रिटायर्ड हुनुहुन्न, उहाँहरू यसबाट चाहिँ बाहिर निस्किनुहुन्न। हामी सबै निस्कौँला बाहिर, तर के छ भने उहाँहरू निस्किनुहुन्न। र उहाँहरूले त्यो आफ्नो अस्तित्वको लागि, आफ्नो चाहिँ नि आइडेन्टिटी मात्रै होइन, आफ्नो अस्तित्वको लागि, आफ्नो एक्जिस्टेन्सको लागि पनि उहाँहरूले राजनीति नै गरिरहनुहुन्छ। हामीले त्यो ट्रेन्ड थाहा पाइसक्यौँ कि नेपालमा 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 नमरुन्जेल कसैले पनि राजनीति छोड्नेवाला छैन भन्ने हामीले थाहा पाइसक्यौँ।
शीर्ष नेताहरूले जित्नुभयो भने पार्टी एकीकरणतर्फ जान्छ।
अब त्यो अपेक्षा पनि नगरौँ। तपाईँको र मेरो यहाँ कुरा भएको छैन एकचोटि। अब अहिले चाहिँ यो विवेकशील भन्ने नयाँ आएको छ, यो विवेकशीलले अलिकति धक्का देला, विशेष गरेर अर्बन ठाउँहरूमा, विशेष गरेर सहरी क्षेत्रहरूमा, ग्रामीण क्षेत्रहरूमा यसको प्रभाव पहुँच र ग्रामीण मानिसहरूले बुझ्ने भाषा पनि यसले प्रयोग गर्न थालिसकेका छैन, सिक्दै जाला।
ठिक छ, थप कुराकानी हामीले गर्दै जान्छौँ। दर्शकवृन्द, हामीसँग विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्छ, उहाँसँगको कुराकानी जारी नै रहन्छ। एकैछिन विश्राम लिउँ। दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। निर्वाचन विशेषमा छौँ हामी र हामीसँग हुनुहुन्छ विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। फेरि स्वागत छ।
धन्यवाद।
अघि तपाईँले बताउनु भएको थियो यो वामपन्थीहरूले न स्थायी सरकार ल्याउँछन् न समृद्धि ल्याउँछन् भनेर, तर उहाँहरूको मोटो नै त्यही छ। यो चुनावपछि हामी कसैले हल्लाउन नसक्ने स्थायी सरकार बनाउँछौँ, लामो समयसम्म त्यो सरकारलाई लैजान्छौँ र मुलुकलाई आर्थिक प्रगतिमा लैजान्छौँ। तपाईँ हाँस्न थाल्नुभयो किन?
किनभने हामी नहल्लिने गरी भन्नुभयो जुन शब्द तपाईँले, त्यो बडो मन पर्यो मलाई। किन मन पर्यो भन्नुहुन्छ भने सबैभन्दा हल्लिने मान्छेसँग जोडिएर केपी ओली भन्दै हुनुहुन्छ, हल्लिँदै हल्लिनु। प्रचण्डजी कति हल्लिनु भयो भन्नु त, को कोसँग हल्लिनु भयो, कति हल्लिँदै हिँड्नुभयो त्यो हेर्नु न। अलि अलि अगाडिको त कुरा बिर्सन मिल्दैन नि। त्यति साह्रो चाहिँ ठुलो स्मृति नै नभएको, स्मरण शक्ति नै नभएको त होइन होला नि नेपाली जनता। उहाँ कति हल्लिनु भएको छ? पहिलो संविधान सभामा कति हल्लिनु भयो, दोस्रो संविधान सभाका पालि त उहाँ नै हल्लिरहनु भएको छ जतासुकै। कहिले शेरबहादुरको सरकार बनाइदिनुहुन्छ, कहिले केपी ओलीको बनाइदिनुहुन्छ, र शेरबहादुरको सरकारमा बस्दा बस्दै केपी ओलीसित गएर मिसिनुहुन्छ। उहाँ कति हल्लिनु भएको छ? उहाँ त 180 डिग्री यता, 180 डिग्री उता, 360 डिग्री हल्लिराख्नु भएको छ। उहाँसँग हल्लेर, उहाँसँग भएर हामी नहल्लिने सरकार दिन्छौँ, स्थायी सरकार दिन्छौँ भन्दा मलाई हाँस उठ्छ। अब यो के छ भन्नुहुन्छ भने हाँस उठ्छ नि, हाँस उठ्छ नि।
यो चुनावी
हाँस उठ्ने कुरा भनेपछि मदन कृष्ण हरिवंश नै चाहिँदैन, मदन कृष्ण हरिवंश नै चाहिँदैन, सन्तोष पन्त नै चाहिँदैन।
परिणाममा तपाईँले अघि विश्लेषण गर्दा के भन्नुभएको थियो भने यदि मत चाहिँ एमाले र माओवादीको एकै ठाउँमा पर्यो भने त्यसले चाहिँ उनीहरूको बहुमतमा देख्छु भन्नुभएको थियो। यदि त्यो अवस्था भयो भने त उहाँहरूको सरकार पनि बन्छ, शीर्ष नेताहरू नहार्ने हो भने तपाईँको भनाइअनुसार त्यो पार्टी एकीकरण पनि हुन्छ, त्यो दिशातर्फ त जान्छ नि त।
यो त के छ भन्दाखेरि कामना के हो हाम्रो थाहा छ? हामी जुन समीक्षा गरिरहेछौँ अहिले, सद्भाववश गरिरहेछौँ, आलोचना गरिरहेछौँ उहाँहरू यो देशको नेता हो, किन यो आलोचना गरिरहेछौँ, उहाँहरूलाई हामी किन ख्याल ठट्टामा उडाइरहेका छौँ भने उहाँहरूको व्यवहारका कारणले गर्दा हो। नभए हामी उहाँहरूलाई सम्मान गर्थ्यौँ। जुन ख्याल ठट्टा उहाँहरूको स्वभावमाथि गर्दैछौँ हामी, उहाँहरूको गरेको होइन, हामीले उहाँहरूको स्वभावको गरे हो। यो कुरा उहाँहरूले बुझ्नुपर्छ। एक अर्को एउटा कुरा जुन बाचा गर्नुभएको छ उहाँहरूले, अब चाहिँ हामी स्थायित्व दिन्छौँ, हामी हल्लिँदैनौँ। जुन भन्नुभएको छ त्यो बाचा पुरा गर्नुहोस्, गरेपछि मात्रै पत्याउँछौँ। अब त अगाडि पत्याउँदैनौँ।
यो ठिक विपरीत अर्को कोणबाट हेर्दाखेरि के छ भने काङ्ग्रेसले लोकतन्त्र खतरामा पर्यो भन्छ कि, त्यो पनि अतिवादी विचार हो अथवा केही सत्यता छ त्यसमा?
लोकतन्त्रलाई कुनै खतरा छैन, कतैबाट खतरा छैन, कतैबाट खतरा छैन। काङ्ग्रेसलाई खतरा लाग्यो होला, तर नेपाली जनताले अपनत्व ग्रहण गरिसकेको लोकतन्त्र हो भने, यसको स्वामित्व ग्रहण गरिसकेको लोकतन्त्र हो भने लोकतन्त्रलाई कहीँबाट खतरा हुँदैन। एउटा पार्टीले लोकतन्त्र बचाउने होइन, जनताले बचाउने हो।
अरूले भनेको भए केही थिएन। प्रधानमन्त्री स्वयं पार्टीका सभापतिज्यू देशभर चुनावी अभियानमा जानुहुन्छ, उहाँको भाषणको पहिलो सेन्टेन्स नै यही हुन्छ। यति महत्त्व दिनुको पछाडिको केही कारण त होला नि, सस्तो रूपमा त भनेन होला।
हेर्नुहोस्, एउटा कुरा के छ भने कम्युनिस्टहरूलाई, यी कम्युनिस्टहरू मोहन वैद्यको भाषामा भन्ने त कम्युनिस्टै होइन, र उहाँको भाषा नै मैले पढेर भने के छ भने मोहन वैद्य अनुसार त यस्तो छ नि भनेर कान्तिपुरमा लेखा पनि थिएँ मैले कि तिमीहरू कम्युनिस्ट होइनौ भने के के कुरा चाहिँ पुग्दैन भन्दा मार्क्स पढियो, मार्क्स त पढेको थियो हामीले पहिलेदेखि, लेनिन पनि पहिले पढे हो। उहाँहरूले मात्र पढ्नु भएको छ भन्ने ठान्नु भएको छ, सबै कुरा ढाँट्न पाइन्छ भन्ने उहाँहरूले ठान्नु भएको छ। तर के छ भने यी कम्युनिस्ट वास्तवमा त्यो अघि भने मैले योग्यता पुग्दैन, कम्युनिस्ट नामले जार्गनले उहाँहरू बटुल्नुहुन्छ। अब अहिले भन्ने हो भने प्रचण्ड नै कम्युनिस्ट होइनन्, अहिले भन्ने हो भने केपी ओली नै कम्युनिस्ट होइनन्। त्यो परिभाषा अनुसारै मार्क्सलाई र लेनिनलाई उहाँहरूले पढे हुन्छ, उहाँहरूले पढे हुन्छ।
काङ्ग्रेसीहरू डेमोक्रेट हुन्।
काङ्ग्रेसहरू काङ्ग्रेस हुन्, काङ्ग्रेसहरू काङ्ग्रेस हुन्, तर यिनीहरूको रोजीरोटी लोकतन्त्रले चल्छ। यिनीहरूको रोजीरोटी लोकतन्त्र बन्द भयो भने चल्दैन।
यो निर्वाचनपछि नेपाली कङ्ग्रेसले आफ्नो साइज सानो देख्यो, अब हामी पत्ता साफ हुन्छौँ देख्यो र लोकतन्त्रको ठेकेदार हामी नै हौँ भन्ने उसको बुझाइरह्यो र अब आफू पत्ता साफ हुने भएपछि लोकतन्त्र खतरामा पर्यो भनेको कि होइन?
त्यो पनि हो, त्यो पनि हो। तर एउटा कुरा म भन्छु तपाईँलाई, के छ भने शेरबहादुरजीले अथवा रामचन्द्रजीले जुन काङ्ग्रेसका नेताहरूले भन्दैछन्, उनीहरूले सन् 1990 भन्दा अगाडिका कम्युनिस्टहरूलाई देखेर भने हुन्। उहाँहरू अलिकति वर्तमानमा आइसक्नु भएको छैन। तर म कम्युनिस्टहरूको पक्षमा, नेपालका कम्युनिस्टहरूको पक्षमा एउटा कुरा भन्छु, यो अन्यथा कसैले नलियोस्। 46 सालको आन्दोलन हामीले कोसँग मिलेर गऱ्यौँ? हामी सबै आन्दोलनका सहभागी हौँ, कोसँग मिलेर गऱ्यौँ?
काङ्ग्रेस र वामपन्थी
काङ्ग्रेस र कम्युनिस्ट मिलेर वाम मोर्चा भनेको थियो। किन काङ्ग्रेस किन मिल्यो? है, लोकतन्त्र ल्याउन मिल्यो होइन, लोकतन्त्र हटाउन त होइन नि।
लोकतन्त्र ल्याउन,
त ती कम्युनिस्टहरू जो सँगसँगै काङ्ग्रेससँग, काङ्ग्रेसको अग्रतामा, काङ्ग्रेसले लिएको नेतृत्व, काङ्ग्रेसको नेतृत्वमा 46 सालमा पनि र 62-63 पनि कसका विरुद्ध?
राज संस्थाका विरुद्ध।
नेपालमा राजतन्त्रका विरुद्ध, राज संस्थाका विरुद्ध यसले एकल शासन गर्यो, एकाधिकारवादी शासन गर्यो भनेर पहिला त त्यसलाई सीमित गरियो, दरबारमा सीमित गरियो, पछि हटाइयो नै। कोसँग मिलेर? कम्युनिस्टहरूसँग मिलेर। अब ती कम्युनिस्टहरूबाट लोकतन्त्रलाई खतरा हुन्छ भन्दैछौँ हामी। एक अनुभव, फेरि अनुभव, फेरि यसमा म अन्याय गर्न चाहन्न। सन् 1917 को अनुभव रसियाको, सोभियत युनियनको, त्यहाँ चाहिँ एउटा निर्वाचित संसदलाई अपदस्थ गरेर लेनिन आएका थिए। त्यो स्मृति, त्यो पढे लेखेका मान्छेले त्यो सम्झिन्छन्। यिनीहरूलाई लोकतन्त्रमा चीनमा पनि कोमिन्ताङलाई त्यसरी नै हटाएको, एउटा लोकतान्त्रिक चाहिँ पद्धति हटाएर कम्युनिजम आएको। तर मलाई लाग्दैन, अब लाग्दैन त्यस्तो परिस्थिति, त्यस्तो परिवेश निर्माण हुन्छ भन्ने लाग्दैन, आउनु पनि हुँदैन, आउन सक्छ जस्तो पनि लाग्दैन।
अब म तपाईँलाई निष्कर्षतर्फ लैजान्छु। दोस्रो चरणको निर्वाचन पनि अब सफलतापूर्वक सम्पन्न नै होला, तर जुन जारी गरिएको यो हाम्रो संविधान हो, यसमाथि थुप्रै प्रश्नहरू यिनै जारी गर्ने दलहरूले लगाएका छन्। त्यसमा पनि केही विषयहरू सङ्घीयता, धर्मनिरपेक्षता र स्वयं गणतन्त्र, यी विषयहरूमाथि जनमत सङ्ग्रह गर्नुपर्छ है, राज संस्थाका विषय लगायतहरूमा पनि भन्ने एक किसिमको आवाज अझै पनि छ। त्यसमा पनि सङ्घीयता र धर्मनिरपेक्षतामाथिको प्रश्न छ। अब चुनाव यसरी सम्पन्न हुँदै जाने हो भने यी विषयहरूले अब संस्थागत रूप पाए र यीप्रति असहमति राख्ने जो आवाजहरू हुन् तिनीहरू अब शान्त हुनुपर्ने भयो त?
होइन, होइन, के हो भन्नुहुन्छ भने सङ्घीयता सम्बन्धी स्वीकृति प्रदान भइसक्यो। किन भन्दाखेरि प्रदेशहरूको निर्वाचन हुँदैछ। मैले त स्थानीय तहको निर्वाचन हुँदैदेखि भनेको थिएँ, प्रदेशकै नाममा चुनाव भइरहेछ, पहिलो प्रदेश, दोस्रो प्रदेश, तेस्रो प्रदेश भनेर नै चुनाव भइरहेछ। त्यो भएर सङ्घीयता स्वीकृत भइसक्यो, सङ्घीयता अनुमोदित भइसक्यो। अब त सङ्घीयता अनुमोदित किन पनि हुन्छ भने प्रदेश सरकारहरू बन्छन्, त्यो त अनुमोदित भइहाल्यो, पार्टिसिपेसनमा गयो। अब अर्को प्रश्न तपाईँको धर्मनिरपेक्षको तपाईँले गर्नुभयो। धर्मनिरपेक्षको लागि कसैले भोट मागेको पनि छैन र धर्म सापेक्षताको लागि पनि भोट माग्नेको सङ्ख्या त्यति छैन। विशेष गरेर के छ भने धर्मनिरपेक्षता यो राष्ट्रका अनुकूल छैन, यो राष्ट्रका अनुकूल छैन। यस विषयमा अलिकति लामो चाहिँ बहस गर्नुपर्छ, लामो छलफल गर्नुपर्छ। धर्म भनेको के हो? धर्म भनेको के हो? हामीले बुझ्ने धर्म भनेको के हो?
ड्युटी, कर्तव्य।
कर्तव्य। त्यसको निरपेक्ष हुन सक्छ राज्य, त्यसबाट निरपेक्ष हुन सक्छ हिमालय टेलिभिजन।
हामी त आफ्नो कर्तव्यप्रति वफादार नै हुन्छौँ नि सबै।
जीवनको धर्म के हो? जीवनको धर्म के हो? जीवनको धर्म के हो? श्वास प्रश्वास, श्वास प्रश्वास, श्वास प्रश्वासका कारण यो श्वास प्रश्वास बन्द भएका दिन यो शरीर के हुन्छ? चट। त्यो भएर धर्मविहीन राज्य, धर्म नभएको राज्य, रिलिजन होइन, रिलिजन उनीहरूको कुरा हो, रिलिजन कन्स्टान्टिनोपोल नहीं, religion, we are not asking for religion.
राजनीतिक रूपमा त हामीले त्यो कुरालाई संस्थागत गऱ्यौँ त।
हामी धर्मको अनुवाद रिलिजन होइन, यो बहस गर्नुपर्ने विषय हो। धर्म निरपेक्ष राज्य हुन सक्दैन।
तपाईँको यति असन्तुष्टिका बावजुद यस्ता असन्तुष्टिहरू बाहिर धेरै छन्, तर राजनीतिक रूपमा त हामीले यो कुरालाई संस्थागत गऱ्यौँ त,
हेर्नुहोस्, नेपालमा यदि साँच्चै नै सक्षम न्याय सम्पादन गर्ने, साँच्चै नै सक्षम संविधानलाई इन्टरप्रेट गर्न सक्ने मान्छेहरू हुन्थे भने, छन् होला कहीँ लुकेका, छैनन् भनेर अवमूल्यन गरेको होइन भने, त्यस्तो हुन्थ्यो भने धारा 7, धारा 4, संविधानको धारा 4 मा राज्यको धर्मनिरपेक्ष शब्द र त्यसको स्पष्टीकरण परस्परमा बाजेको छ। मदिरालाई दुध हो भन्न मिल्छ? मदिरालाई दुध हो भन्न मिल्छ?
हामीले भन्यौँ त।
तपाईँले मान्नु गलत हो। त्यसलाई इन्टरप्रेट गर्ने मान्छे, त्यसलाई व्याख्या गर्ने मान्छे, मदिरालाई दुध हो भन्न, दुध दुध हो, मदिरा मदिरा हो,
तपाईँ त्यो कुरालाई कानुन बनाइरहनु भएको छ, त्यो कुरालाई देशको मूल कानुन बनाउनु भएको छ, देशको मूल कानुनमा त्यो कुरा समाहित भएको छ, नमानेर धर पाइन्छ? यसका बावजुद पनि चुनाव भयो, संस्थागत भयो, अगाडि बढ्यो।
सबै कुरा होइन होइन। तपाईँले अघि भन्नुभयो नि, अनुमोदित भइसकेको छ सङ्घीयता निर्वाचनद्वारा, निर्वाचनद्वारा सङ्घीयता अनुमोदित, गणतन्त्र निर्वाचनद्वारा संविधान सभाले घोषणा गरेका छ।
मेरो प्रश्नै त्यही
लोकतन्त्रमाथि प्रश्न गर्ने पनि छन्, प्रजातन्त्र नै हुनुपर्थ्यो भन्ने पनि छन्, तर असहमत हुन पाउने अधिकार त उनीहरूको सुरक्षित छ नि।
हो, यी असहमत हुने अधिकार सहितका आवाजहरू चर्किँदै जान्छन् या यी शान्त हुँदै जान्छन्?
असहमत हुन पाउने, तपाईँ र म यदि यहाँ परस्पर सहमत भएका हुन्थ्यौँ भने संवाद चल्थ्यो, वार्ता चल्थ्यो, यतिका लामो वार्ता चल्थ्यो। म मल्लजी, म तपाईँसँग पुरै सहमत, मल्लजी म तपाईँसित पुरै सहमत। लोकतन्त्र जीवन्त हुन्छ। यो वार्ता किन जीवन्त भयो? लोकतन्त्र जीवन्त असहमतिका कारणले गर्दा हुन्छ। Dissent is the essence of democracy.
भनेपछि हाम्रो यो संविधान जुन छ यो फङ्सनमा गयो, यो लामो कालसम्म चल्छ।
संविधान फङ्सनमा गयो, यहाँबाट हटाउनु पर्ने जुन मुद्दाहरू छन्, जस्ता धर्मनिरपेक्ष जस्ता ती मुद्दाहरू, ती विषयहरू हट्छन्, हटाइन्छ। संविधानमा धर्मका विषयमा निरपेक्ष सापेक्ष हुँदैन, मौन बस्छ,
कसरी हटाइन्छ भनिदिनु न।
हटाइन्छ, हटाइन्छ, हटाइन्छ भने त मैले, हटाइन्छ भने त मैले भने
संशोधन, आन्दोलन,
संशोधनबाट
राजनीतिक दलहरू त्यसमा मिल्छन्।
त्यस्ता खालका राजनीतिक दल खडा हुन्छन्। यदि भएन भनेदेखि, यी राजनीतिक दलहरूले गरेनन् भनेदेखि त्यस्ता किसिमका राजनीतिक दलहरू खडा हुन्छन्, यिनीहरूलाई चुनौती दिन्छ।
भोलिको संसदमा आउने संविधान संशोधन गर्ने दलहरू त चुनावमा हामी देखिरहेछौँ त, नयाँ त कोही पनि छैन, एक दुईटा बाहेक।
होइन, आउँदैछ नयाँ, नयाँलाई त स्वागत गरौँ न, नयाँलाई स्वागत गरौँ।
यसो नयाँ त संसदमा आउनु परेन, त्यसका लागि चुनावमा भाग लिनु परेन।
संसदमा होइन, संसदमा होइन, जनताका बिचमा जानु पनि ठुलो कुरा हो। त्यस पछाडि संसदमा जान्छ, संसदमा एकैचोटि कोही पनि जाँदैन।
त्यसो भनेपछि यो 5 वर्षपछिको कुरा हो।
5 वर्षसम्म आन्दोलन, त्यसको लागि चाहिँ सक्रियता हुन सक्छ, त्यसका लागि अभियानहरू चल्न सक्छन्। म आन्दोलनै भनिहाल्दिनँ,
5 वर्ष अगाडि सम्भव छैन,
5 वर्षभित्र पनि सम्भव छ। यी नै पोलिटिकल पार्टीहरूबाट पनि त गराउन सकिन्छ।
त्यसको लागि नेसनल इन्टरनेसनल दुवै प्रेसर चाहियो।
नेसनल प्रेसर पहिलो कुरा हो, राष्ट्रिय चाहिँ दबाब पहिलो कुरा हो,
अब मेरो तपाईँलाई
राष्ट्रिय दबाब पहिलो कुरा हो, त्यस पछाडि इन्टरनेसनल प्रेसरको कुरा आउँछ।
अन्तिम प्रश्न छोटकरीमा जवाब दिइदिनु होला। धान्ने कसरी भन्ने छ कि यत्र संरचनाहरू त हामीले बनायौँ होइन, आर्थिक रूपमा धान्नुपर्ने होला, मुख्य कुरो त आर्थिक नै हो, क्षमताको कुरा त्यसपछि आउला।
होइन, कृष्ण मल्ल जन्मिँदा यो कसरी हुर्किन्छ, यसले आफूलाई कसरी धान्छ भनेर कसैले सोच्यो? पढाउँदा बाबुआमाले सोच्यो होला, त्यस पछाडि तपाईँ मुक्त भइसकेपछि सोच्यो होइन धान्छ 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 धान्छ।
तर मेरी आमा साह्रै रोगी छन्, उनलाई दीर्घ रोग छ, मेरी आमा साह्रै रोगी छन्, उनलाई दीर्घ रोग छ, उनको क्षमता छैन, आर्थिक अवस्था छैन, सन्तान धेरै भयो भने चिन्ता अवश्य हुन्छ।
कहाँ हेर्नु तपाईँ धान्छ जन्मिँदा मान्छे होइन, जन्मिँदा मान्छे कस्तो हुन्छ यार, कति निर्बल हुन्छ। तर त्यसलाई संरक्षण दिने मातापिता हुन्छन्, अब छैनन् भने पनि जसले संरक्षण प्राप्त गर्दैन त्यसले मृत्युवरण गर्नुपर्ने हुन्छ। तर के छ भन्नुहुन्छ भने यति अविश्वास।
हामीले यस्ता थुप्रै आमा बाउ देखेका छौँ जसले सन्तान जन्माएर सडकमा छोडेर,
हेर्नुहोस् हेर्नुहोस्, यहाँ कुरा सुन्नुहोस्, यहाँ कुरा सुन्नुहोस्। म धेरै टाढाको उदाहरण दिन्न। 47 सालपछिका तपाईँले लिटरेचरहरू साहित्यहरू पढ्नुहोस्, भारत स्वाधीन भइसकेपछिका पढ्नुहोस्, चीनमा चाहिँ परिवर्तन आइसकेपछिका प्रसङ्गहरूलाई सम्झिनुहोस्, पढ्नुहोस् र थाहा पाउनुहोस्। के थाहा पाउनुहोस् भनेदेखि भारतमा स्वतन्त्रता चल्दैन, भारतमा लोकतन्त्र चल्दैन भन्ने बहस लामो चल्यो। हामी कहाँ पनि एकपल्ट गएको लोकतन्त्र फेरि आउँदैन नै भने हो, नआउने गरी नै गएका हो। 17 सालमा महेन्द्रले त नदिने गरी नै लिएको हो नि, हामीले ल्यायौँ त।
त्यो त राजनीतिक कुरा भयो, त्यो राजनीतिक कुरा भयो।
अनि तपाईँको ज्ञानेन्द्रले पनि एकदम महेन्द्रको अभिनय, ज्ञानेन्द्रले पनि महेन्द्रको अभिनय गर्दै
मैले धान्ने कुरा गरेको, तपाईँ 50 किलोको वेट उठाउन सक्नुहुन्छ भन्दैमा 200 किलो पनि उठाउन सक्नुहुन्छ भनेर म कसरी मान्छु?
नेपाल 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 अब के छ भने अरब कन्ट्रीहरूमा, अरब मुलुकहरूमा चाहिँ रिसेसन सुरु भएको छ, मन्दी सुरु भएको छ। त मन्दी सुरु भएको छ, त्यस पछाडि त्यसले जुन रेमिटेन्स आउँदै थियो त्यो रेमिटेन्स पनि अब घटेर जान्छ, घटेर जान्छ। त्यस कारणले गर्दा नेपाल धान्दैन। त्यहाँ रेमिटेन्सभन्दा पहिला नेपाल धानिएको थिएन, नेपाल चलेको थिएन, नेपाल थिएन। आन्तरिक स्रोतहरू बाध्यताले, आन्तरिक स्रोतहरू बाध्यताले धान्छ, बाध्यताले सिर्जना हुन्छन्। एक, हामीले त्यस्तो धान्ने पद्धति निर्माण गरेका छौँ। यो जुन 7वटा प्रदेश बनाएका छौँ हामीले, यो धान्नकै लागि बनाएको, धान्नकै लागि बनाएको।
त्यही सात प्रदेशलाई
धानेन भने 5 वर्ष पछाडि कुरा गरौँला,
हस् हस्, तर त्योभन्दा अगाडि हामी तपाईँलाई निम्त्याउँछौँ, समय दिनुभयो।
होइन त्यतिखेर धान्यो नधानेमा नजाउँला, धान्ने नधान्ने 5 वर्ष पछाडि।
हस् हस्, धेरै धेरै धन्यवाद, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, आनन्द लाग्यो, खुसी लाग्यो। हस्, धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, निर्वाचन विशेषमा हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।